कहाँ जान लागेको तिमीहरू?
हामी खाडीमा।
हेलमेट पनि खतरा छ, हेर्नु न त्यहाँ अगाडि ऊ वाला।
हेर्नु त यार, एकछिनमा केटा मेरो यार पुरा फुट्यो यार यो मेरो यार।
हो, यो काटिसकेपछि, जङ्गल काटिसकेपछि त्यहाँदेखि माथि फेरि तपाईँहरूको होटलहरू पुग्छन्।
हजुर। ए
त्यहाँदेखि माथि जङ्गलमा विश्वास नगर्नु होला।
कहीँ पाउनु महापो जाने यतै हो? ए ल thank you है त। ल है केटाहरू अफरोड आयो बाबा अब यहाँदेखि। अनि हाम्रो चाहिँ अब समयले पार्ट 1 हेरिसक्नु भएको थियो होला। फेरि हामी यहाँदेखि चाहिँ अब फेरि अर्को पार्ट 2को लागि चाहिँ मैले अब इन्ट्रो दिन चाहन्छु। सो हेलो नमस्ते, सबैजना सन्चै आरामी हुनुहुन्छ होला, म पनि सन्चै आरामी छु। अनि तपाईँहरूले हिजोको भ्लगमा चाहिँ पार्ट 1 चाहिँ हेरिसक्नु भएको होला, दैलेखको यो खुर्सानी बारीसम्म चाहिँ तपाईँले पार्ट 1 हेर्नुभयो र हाम्रो पार्ट 2 चाहिँ यहाँदेखि स्टार्ट भइसकेको छ। अनि हाम्रो अहिले टाइम चाहिँ ठ्याक्कै 7 बजेर 4 मिनट गएको छ है त। फुल अपलोड छ अब आजको यो भ्लगमा चाहिँ फुल अपलोडवाला भ्लग हुनेछ। अनि तपाईँहरूले अपलोडको मजा लिन छुट्टै अब बाटोमा के कस्तो हामीले कठिनाइ भोग्नुपर्छ होइन, कसरी जानुपर्छ भिडियो हेर्दै गर्नुहोस् है त। आज चाहिँ हाम्रो नाइट चाहिँ हाम्रो कहाँ हुन्छ भन्दाखेरि अब हेरौँ बिच बाटोमा कहाँसम्म हुन्छ नि, हामी कहाँसम्म पुग्छौँ। अब यो माथिको त्यो गाउँदेखि हल्का माथितिर गएपछि त अब घरहरू पाइँदैन अरे, अनि टाढा टाढा छ अरे घरहरू होइन। हामी सायद पारीको गाउँमा गएर त्यहाँदेखि हामी त्यहाँ आजको रात त्यतै बस्छौँ होला सायद। टक्क है त। आम्मामा, बाटो चाहिँ खतरा छ नि त्यहाँ साथी है। अनि हामी चाहिँ हिजोको भ्लगमा चाहिँ कति किलोमिटर हिँडेछौँ भन्दाखेरि है त तपाईँलाई देखाउँछु म। ट्रिप 1 दैलेखको माथिसम्म 63सम्म हिँडेछौँ है त, 63 73सम्म हिँडेछौँ। अनि त्यसपछि आज हाम्रो पार्ट अर्को यहाँदेखि गराइदिउँ है त, ट्रिप 2देखि दैलेख बजारदेखि नै यो खुर्सानी बारीभन्दा अगाडिबाट कति रहेछ अगाडि है त, ट्रिप 1मा राख्छु म। ल ट्रिप 1 यहाँदेखि भयो त, कति किलोमिटर रहेछ अगाडि। यतातिर चाहिँ पेट्रोल चाहिँ लास्टै महँगो रहेछ है केटाहरू है, प्राइस चाहिँ एकदम महँगो नै रहेछ। सुर्खेतमा 2800 भने 136 माथि अहिले यो पेट्रोल पम्पभन्दा पनि माथि हाम्रो मुगु रारातिर कस्तो भयो होला है। त्यतिखेर त 100 कति हुँदा त 8 हुँदा त साथी त्यहाँ कति थियो, 160 थियो है। आमामा सही हो यार, हो होला है साथी, कस्तो देखाएको ठाउँ है।
चस्मा खोलेर न।
पारी पारी रोड चाहिँ भित्रभित्र साइडतिर यार। रोडमा अब यस्तो भयो कि यो धेरै हल्लियो यार मेरो, यहाँदेखि फेरि भाँचिन लाग्यो त्यो अफरोडमा हल्लियो, तिनवटा नटले कसेको थियौँ, गाह्रो पऱ्यो। अब यसले बाँध्नु पऱ्यो अब लास्ट उपाय यार। जाँदाखेरि चाहिँ एउटा न एउटा डोरी चाहिन्छ है, चाहिन्छ चाहिन्छ क्या। अब पछाडि अब एक्लै भएको बेला पनि चाहिन्छ, अनि कहिलेकाहीँ केही हुनसक्छ क्या, ब्रोक हुनसक्छ सामानहरू। यो अगाडिको अब ऊ छ नि हाम्रो भाइजरको अगाडिको मैले तिनवटा नटले कसेको थिएँ अस्ति है, जुन त्यो काण्ड सुनेको नि मैले। अब तिनवटा नटले हाल्दा त्यो एकदम पहिल्यै त फुटिसकेको थियो, मैले गम त्यो सुपर ग्लु लगाएर बनाएको थिएँ, अहिले त झन् हल्लियो होइन। टक्क मैले यसरी यो मिलाएर राखेको छु है, टक्क बाँधिदिएको छु। कस्तो देखिरहेको फेरि अगाडिबाट काम चला। अहिले त्यस्तरी हल्लाएन है साथी, हल्लेछ र अहिले ठिकै भयो अहिले त। अघि त हट्याक भुतुपुरी निस्केला जस्तो देखिरहेको थियो क्या, अँध्यारो पर्ने त त्यही केही छैन, राइडको मजा लिनुपर्छ एक न एक दिन होइन। यस्तो हुन्छ क्या, हामीहरू अब डेली अब निस्किन्छौँ होइन, निस्किँदाखेरि मानौँ पाकेटमा त 1000-500 चाहिँ राइड जाँदाखेरि नजिकै हुँदा पनि 500 1000 जति भइरहेको हुन्छ क्या पाकेटमा। अब त्यो 500 1000ले अब टक्क एक दिनमा उडाएर फाल्नुभन्दा बरु 1000 जति अझ थपौँ होइन, टक्क थपेर एक दुई दिन बाहिर टुर टाइपको के टक्क भिजिट पनि नयाँ नयाँ ठाउँ घुम्न पनि पाइन्छ होइन। अब त्यतातिर अब हुन्छ धेरै मान्छेहरू डिप्रेसन यताउता के के भइरहेको हुन्छ, टक्क अब चिल हुन्छ क्या छुट्टै पाराको, आफूलाई मनोरञ्जन पनि हुन्छ, नयाँ नयाँ ठाउँ देखिन्छ, एक्सप्लोर पनि भइन्छ। एकै ठाउँमा बस्दा बस्दा धेरै डिप्रेसन पनि भइन्छ क्या। सो है त बुझ्दै गर्नुहोस्। के छ आराम?
कहाँ हो केटा हो आम्मामा, कहाँदेखि यस्तो अचानक भेट?
मेरो त अगाडिको डल्लै भाँचेको यहाँ यसरी मिलाएर राखेको छौँ कि हामीले यार, बाँधेर राखेको यार।
कहाँ जान लागेको तिमीहरू?
हामी खाडीमा।
खाडीमा जान?
टक्क है मिलाएर।
हेलमेट पनि खतरा छ, हेर्नु न त्यहाँ अगाडि ऊ वाला।
आमा कस्तो डरलाग्दो यार, पुरा त्यो कुहिरो लगाएर क्या देखेछ यार। यो पारीको यो गाउँको नाम के रहेछ अगाडि फेरि बब्बाल बब्बाल ठाउँहरू आइरहेको थियो यार। अहिले त अब अझै राम्रो बाटो हो यो साथी होइन। अब मेन अब खतरा डरलाग्दो बाटो त अगाडि देखिन्छ जस्तो लागिरहेको मलाई त यार। आमा कुन ठाउँ रहेछ यो?
बन्द छ क्या, सब बन्द छ हेर न।
है गाह्रो पर्ला है, गाह्रो पर्ला।
यो यार बाटो ध्वस्तै छ नि त।
जाने बाटोमा होटलहरू पाउँछ नि योभन्दा अगाडि पाउँछ।
अगाडि यो ठाउँ कुन के हो, यो ठाउँको नाम? हजुर
भैँसीकोट।
भैँसीकोट। अगाडि पाउँछ है? कुन यही बाटो त हो? ए हुन्छ हुन्छ। आम्मामा के हो यार त्यहाँबाट?
के हुन्छ र?
ए एक बारको जुनीमा घुमिहाल्नुपर्छ, दुई बार आउँदैन यार केटाहरू।
पनि छ।
त्यो लेफ्ट साइडको खुट्टा दुखेर पेन एकदम पेन भइरहेको छ यार केटाहरू। सही हो सही हो। र के भन्छु भन्दाखेरि यो हामी जुन महाबु आउन गइरहेको छौँ नि, यो महाबु कस्तो स्थल भन्दाखेरि हाम्रो यो साउन असारतिर चाहिँ एकदम मेला लाग्छ अरे क्या। अब त्यो मेलामा चाहिँ अब धेरैजना लगभग कति 1500 2000 1000 त्यहाँ धेरै आउनु भएको हुन्छ अरे, ठुलो मेला लाग्छ अरे है यो साउनको महिनातिर। सो अब हामी चाहिँ अब त्यस्तो मेलामा त गएको होइन, खासमा त्यहाँ ठाउँको एकदम बेस्ट प्लेस भनेर एक्सप्लोर गरिदिएको के। सायद अब हामीले अब हल्का फुल्का भिडियो देखाइसकेपछि अरू पनि आउनुहुन्छ होइन, बिस्तारै हाम्रो दैलेख ठाउँलाई पनि चिनाउनु पऱ्यो होइन साथी। दैलेख कस्तो भन्दाखेरि एकदम पछाडिको ठाउँ पनि मानिन्छ क्या कहिलेकाहीँ त होइन। सो त्यसैले गर्दाखेरि हामीले अब एउटा नयाँ ठाउँ हाम्रो दैलेखतिर पनि देखाइदिउँ भनेर हो क्या। हामी रङ बाटो त आएको छैनौँ नि
छैन, यही बाटो भन्छ।
मासतिर हो। सही हो सही हो। मेरो चार्ज पनि कम भएको छ, अब चार्ज गर्नु पऱ्यो एकछिन हल्का फुल्का अपलोडको। आमामा ल है केटा, अब अपलोड आयो बबाल, होसियार है होसियार। राइड आउँदाखेरि चाहिँ बबाल तरिकाले अब हल्का कन्फिडेन्स तरिकाले चलाउनु पर्छ यस्तो ठाउँतिर होइन साथी।
आरामले के मजाले
आरामले बरु जति चलाउनुहोस्, आफ्नो लिमिटमा पुस गर्नुहोस्। आमामा यो हो नि त, आमामा ए ध्वस्तै यार ध्वस्तै। ए कडा नाच्यो नाच्यो बबाल।
नाच्यो मेरो नाच्यो नाच्यो नाच्यो।
लैमा बाटोले त तर्साइदियो त पहिले यार। आमामा आमामा बाइक त नाचिरहेको त केटा यार। आमामा टायर मोटो त लत्त लत्त चिप्लिन्छ यार यो बाइक। आम्मा ए हानिदिने हो होइन। खासमा यो बर्खामा यस्तै हुन्छ क्या फेरि, जुन ठाउँमा पनि यस्तै हुन्छ नि होइन। मुस्ताङभन्दा दामी नै छ यो ठाउँ जाने बेला के बाटो।
मुस्ताङमा पनि त्यस्तो अफर नाच्नु पऱ्यो
अझ ठिकै अहिले ठिकै भएर होला। त्यो यस्तो भयो कि धेरै मुस्ताङ धेरै जानुभयो होइन, पर्यटक स्थल धेरै भयो नि त त्यो।
भइसक्यो त्यो त। डेभलप भयो अहिले।
लोमङथाङको उता भयो, अनि त्यसैले एकछिन चलेको भएर बाटो चाहिँ एकदम निर्माण भयो क्या त्यतातिर, छिटो डेभलप भयो क्या।
त्यो जानु पऱ्यो,
अब बिस्तारै बिस्तारै यो ठाउँलाई पनि चिनाउनु पऱ्यो, भाइरल बनाउनु पऱ्यो, अनि छिटोभन्दा छिटो यसलाई पनि डेभलप गर्नु पऱ्यो है त।
आउनु पऱ्यो।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नुहोस् है त च्यानललाई, टक्क सब्सक्राइब गर्नुहोस्। मेरो चाहिँ धेरै जस्तो सब्सक्राइब नभएको मान्छेहरूले धेरै भिडियो हेर्नुहुन्छ, सब्सक्राइब भएको मान्छेले चाहिँ अलिक कम नै हेर्नुहुँदो रहेछ यार, मैले त्यो हेरेको। सो च्यानल भिडियो हेर्ने बित्तिकै यसो तपाईँले मबाट केही मोटिभेट इन्सपायर हुनुभएको छ भने टक्क सब्सक्राइब हानिदिनु होला क्या च्यानललाई। यही त गाह्रो छ यार, 20K hit हान्ने भनेको यार माया र साथ अलिक कमै भएको जस्तो लाग्यो मलाई है। बाटो कतिको छ दाइ अगाडि? बाटो कस्तो छ अगाडिको? यस्तै हो बाटो, यस्तै छ कि अलि खत्तम छ अगाडितिर?
बाटो अलिक माथिबाट हिँड्नु होला,
ए सुन्नुहोस् न, हामी महाबु जान लाग्यो, आज त पुग्दैनौँ भने माथितिर होटलहरू कस्तो पाइन्छ कि नै अगाडितिर?
कहाँसम्म बस्दा ठिक हुन्छ होला अब?
पाइन्छ।
अगाडि ठाउँ अब कुन ठाउँमा बस्दा ठिक होला? अहिले हामी राति त धेरै नहिँडौँ होइन, कुन ठाउँमा बसेर जाँदा हुन्छ भोलि बिहान
बाटो पनि यस्तो होला,
लगभग तपाईँलाई एक पौने घन्टा लाग्छ होला।
अगाडि होटलसम्म पुग्नु है?
हजुर, यहाँदेखि अगाडि होटलहरू उयो दोकानहरू पुग्छन्।
ए ल दाइ, यो ठाउँको नाम के हो दाइ? हजुर
यो अब यो काटिसकेपछि, जङ्गल काटिसकेपछि त्यहाँदेखि माथि फेरि तपाईँहरूको होटलहरू पुग्छन्।
हजुर। ए
त्यहाँदेखि माथि जङ्गलमा विश्वास नगर्नु होला,
कहीँ पाउनु
ए हुन्छ हुन्छ।
त्यो मिटर बक्स गाँसिरहेको छ नि, ध्यान राख्नु होला।
अँ
त्यहाँदेखि माथि जङ्गलमा विश्वास नगर्नु होला,
कहीँ पाउनु
ए हुन्छ हुन्छ।
त्यो मिटर बक्स गाँसिरहेको छ नि,
अँ
ध्यान राख्नु होला,
ए हुन्छ हुन्छ। ल दाइ, यो त्यस्तै अलि
बहुत गाह्रो पर्छ।
यो क्यामेरा हो,
मान्छेहरू सुरक्षित राख्नु पऱ्यो सामानहरू।
त्यो त पाइयो, त्यो त पाइयो।
ए ल ल।
यहाँ पनि मिल्छ, उता अगाडि पनि पाइयो।
ए ल ल हुन्छ दाइ।
अगाडि जाऊँ हल्का दृश्यमा।
त्यहाँ नि हाम्रो दाइहरूको होटलहरू छ, त्यहाँ एकदम राम्रो भुवानी भन्ने ठाउँ, त्यो पनि एकदम राम्रो छ।
ए ए ल ल हुन्छ। बाजेको हात के भएको त्यस्तो?
फुत्किएको।
ए ल ल हुन्छ है दाइ।
ऊ त्यहाँ फुत्किएको।
ल ल
नै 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 नानी भइहाल्छ जाने हामी।
अड्क्यो
अस्ति अहिले यार मेरो बाइक यार
रे, मलाई चाहिएको यही हो। ला
भर्नुपर्छ केटा।
दादा
जुत्ता खोलेर आऊ, जुत्ता खोलेर आऊ, पानी माथि गरेर आएर।
उ त्यो राख्न। अब्स्टाकल है त। ल रेमनलाई चाहिएको यस्तै थियो, डोल्पाको राइडको कुरा हुँदाखेरि चाहिएको यस्तै यस्तो थियो। ल
हो यार
धकाल्न गयो, धकालिदिनु न त।
रेमनको चित्त बुझ्यो, बुलेट बाइक त्यहाँ छ, यो बाइकले कसरी ल्याउने भन्ने कुरा हो।
गाह्रो पऱ्यो नि त केटा है, गाह्रो पऱ्यो नि त हामीलाई, लास्टै गाह्रो पऱ्यो यार।
कसरी अड्केछ हेर्नु बाइक, अगाडिको टायर हेर्नु त्यहाँ,
यस्तो हिलोमा हामी हिँडिरहेको छौँ, एउटा सब्सक्राइब र लाइक हान्नु पऱ्यो है तपाईँहरूले है त साथी।
रात पर्न लाग्छ अझ। यहाँ हेर्नुहोस् यसलाई खाली खुट्टा बिचरा, सङ्घर्ष गर्नै पर्यो, सङ्घर्ष गर्नै पर्यो।
हिलो ट्र्याक्टर अर्को छ त। यो अगाडि त गाटिएछ त।
गयो है बाइक। ल टायर हेर्नुहोस्,
लास्टै गाह्रो भयो यार केटा है। दिनसम्म त देखाएको थियो साथी, यस्तो भयो जुत्ताको हालत।
जुत्ताको हालत हेर्नुहोस्, टायरको हालत हेर्नुहोस्,
जाऊ गतारीलाई पानी लाग न।
बाइक पुरै गाडियो।
ए कति बजी हेर त एकछिन म हेर्छु है। टाइम त खतरा भयो नि त यार,
7:30 कति भयो?
7:35 भयो यार। हामी कति बजी थियौँ त्यहाँ तल खुर्सानी बारीबाट? 7:05 भएको थियो है। ल 30 मिनट जति हामी अगाडि आइपुग्यौँ। यहाँ लास्टै हिलो पनि रहेछ, मेरो ब्याट्रीको चार्ज पनि डाउन भइरह। हल्का फुल्का देखाउँछु। अब अगाडि हल्का कति होटल छ अरे, अगाडि होटलमा बस्नु पर्ला है त। आजको राइड चाहिँ अब धेरै पनि हुँदैन, फेरि भोलि बिहान स्वाट्ट लाएर फेरि हिँडिहाल्नुपर्छ ध्वस्तै पारामा हामीहरू।
2 घन्टा अरे। बाटो यस्तो भएर 2 घन्टा लाग्छ।
यहाँबाट हाल है साथी, यहाँबाट हाल साथी। ऊ यो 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 अँ हो, यो डिगबाट अँ बिच नै साथी। यता झन् हिलो छ, यता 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 यहाँ हिलो छ क्या, हेर न यहाँ हिलो छ, यहाँबाट जाऊ यहाँ। यो तिमीले सिधै जाऊ, सिधै अलिअलि बिचैकोमा हो, त्यहाँबाट हाल।
ऊ यो सित्ताको थियो बस्नु।
ए जस्तै छ त यार बाटो त।
केही छैन यार।
मेरो जुत्ता पो कस्तो भयो यार, कडा त। अब रातिमा धेरै राइडको भिडियो नदेखाइदिउँ, माथि गएर नै अब व्यवस्थापन गरौँला। अनि अर्को कुरा के भन्दाखेरि मेरो ब्याकअपमा चाहिँ 41% चार्ज भयो,
47, 46
समथिङ त्यस्तै भयो। अब धेरै पनि अब भोलिको लागि त चाहिन्छ होइन, चार्ज गर्नु पऱ्यो गोप्रो, अनि हल्का क्यामेरामा हल्का फुल्का चार्ज छ। माथितिर बत्ती छैन जस्तो लागिरहेको मलाई, सोलरबाट अब फेरि चार्ज गर्न दिन्छन् कि नै होइन। किन हो क्या साथी यस्तो पारा? आमामा हिलो कस्तो क्या, अँध्यारो परिसक्यो क्या।
हिलो थिएन क्या यहाँ। साथी फ्रस्ट्रेट भइसक्यो। माथि भन्दैन यहाँ माथि हो।
रेस कम छ नि त तिम्रो रेस।
उस्तै यही त बाटो अगाडि यार।
ए उस्तै छ यार, हिँडेन। यता यता हाल, यता माथितिर माथितिर हो, माथितिर माथिल्लो हाल। आमा पारी पनि त्यस्तै छ यार, हेर नि खोला खोला साथी कहाँ हो क्या होटल यार। साथी तनाव हुन्छ राति यार, अहिले यार रात अँध्यारो त परिसक्यो, धेरै नखिचौँ यार यतातिर। त्यसै बाइक कुदाएर मात्रै हुन्छ साथी होइन, ए एक्सप्लोर गर्नु पऱ्यो कि माटो होस् कि ढुङ्गा होस्, बाटै नहोस् होइन।
त्यस्तो हुन्छ मजा यो हो नि त यार साथी यार। ल अगाडि होटल छ र अब होटल नजिक आइपुगेका छौँ है त हामीहरू। ए हेलो सुनौँ न, होटल कता छ यतातिर?
लालबहादुरले पठाउनु थियो हामीलाई।
के ए होटलको नाम के हो? राणा होटल।
के लालबहादुर के
अरू के छ हेर त यहाँ, यो टापुमा गएर हेर त के रहेछ यहाँ, न त यहाँबाट हाल्छु। यहाँ के छ हेर त एकचोटि, त्यहाँ खाल्टो जस्तो लाग्यो साथी एकछिन। ल जाऊ जाऊ साथी, त्यहाँबाट मिल्छ अरे। हेर्नु त यार एक्सिडेन्ट भयो केटा मेरो यार, पुरा फुट्यो यार यो मेरो यार टाइटमा। उता पनि खसिदिएको, चोट लागेन साथी यार, ऊ छट्टाइदिएको साथीहरू है त्यहाँ।
चोट त लागेन, यताको बरु फुट्याएन, हल्का रहेछ क्या, मेरो पर्छ जस्तो लागेको थियो।
ल उयो ढुङ्गामा उ भयो क्या,
पच्चे भयो
थत्तेरी अँ यार
भाँच्चे हेर न।
मेरो त केही भएन, न मेरो केही भएन।
सिजन के गर्नु लाग्छ तिमीले?
यसो घरमा कल गर्दैछ यार, मम्मीलाई यत्तिकै साथै फोटो हेरेर बसिरहेको।
कल गर्नु लाग्यो साथी, तिमीले के गर्नु लाग्छ? अनि हाम्रो यता डनले के गर्दैछ?
मोबाइल चलाउनु पऱ्यो।
मोबाइल चलाउनु लाग्यो। अहिले हामी कहाँ छौँ भन्न त?
कहाँ यो वडा कार्यालय।
यो चाहिँ लगभग हाम्रो भवानी 10 दैलेख भन्ने गाविसमा आएको छौँ। अब आज रात चाहिँ यहीँ बस्छौँ। कहानी के भयो भन्दाखेरि हाम्रो मेन कुरा कस्तो भन्दाखेरि हामी चाहिँ लगभग रेगुलर आइरहेको थियौँ बाटोमा, एकदम अफरोड बढी थियो। मेरो चाहिँ त्यो गोबरको चार्ज चाहिँ डाउन भयो, त्यसैले मैले बिचमा अब अँध्यारोमा रेकर्ड पनि गर्न पनि पाइनँ होइन। अनि बिचमा अब होटल खोज्दा खोज्दा होटलै नपाइने के, होटल अब होटल त होटल हुने होइन, तर हामीलाई कोठाइ नदिने कि, एकदम गाह्रो हुँदो रहेछ यता आउँदाखेरि। सो हल्का मिलाएर तपाईँहरू आउँदाखेरि चाहिँ अलि होटल मिलाएर आउनु होला, दिउँसै आउनु होला कि अलिक दिउँसै अब यतातिर आएपछि अलिक सजिलो हुन्छ। हामी चाहिँ एकदम अनि बिच बाटोमा मेरो चाहिँ एक्सिडेन्ट पऱ्यो, सानो एक्सिडेन्ट पऱ्यो। पर्दाखेरि चाहिँ मेरो एक्सिडेन्ट हुँदाखेरि चाहिँ कस्तो अब उछट्यो क्या बाइक हिलोमा है। तपाईँलाई बिहान पनि देखाउँछु हिलो कस्तो थियो, अनि तपाईँले अघि देख्नुहोस् त्यहाँभन्दा खतरा खतरा हिलोमा हामीले एकदम कोसिस मिहिनेत गरेर अगाडि आइपुग्यौँ कि एकदम हामीले हार पनि खाएनौँ त, पछाडि फर्किनु पनि भएन, अगाडि पनि जाम भने अगाडि पनि होटल छैन होइन। लास्टमा चाहिँ हामी एउटा हाम्रो यहाँ 10 भवानीको हाम्रो वडा अध्यक्षको एउटा ठुलो यहाँ भवन घर रहेछ। सो यहाँ चाहिँ हामीले कुरा गर्दा गर्दा यहाँ चाहिँ बास दिनुभएको छ उहाँहरूले है, एकदम उहाँहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। सो त्यही हो, बिहान चाहिँ हामी एकदम बिहान चाहिँ लगभग बिहान उठ्नुपर्छ साथी, फेरि झ्याउ हुन्छ, फेरि हामी फेरि फर्किने बेला हामीलाई फेरि तनाव हुन्छ भोलि। अनि सो हामी बिहान नै हिँड्छौँ। अब जाँदाखेरि चाहिँ अब लगभग हामीले अझै 2-3 घन्टा चाहिँ माथि हिँड्नुपर्छ जस्तो लागिरह, 2-3 घन्टा तल नै छौँ हामी। अनि सो अब त्यही हो, अब के के भन्ने हो, अब आजको यो पार्ट 2 पनि यही भ्याइयो। हाम्रो चाहिँ अब डे भोलि बिहान डे 2 भइहाल्यो, आज डे 1, डे 1को दुईवटा पार्ट भइहाल्यो, एउटा यो पार्ट 2को, अर्को डे 1को अर्को त्यो पार्ट 1 अघि हेरिसक्नुभयो होला तपाईँले। अब अर्को फेरि भोलि बिहान चाहिँ डे 2 हुन्छ, अब त्यसबाट पार्ट 1 नै गराउनु पर्ला, डे 2को पार्ट 1 भनेर फेरि पार्ट 2 त्यस्तो आउँछ। अनि यदि तपाईँलाई फेरि फर्किने बेला पनि अब त्यो खतरा हुनेवाला जस्तो लाग्यो कि मलाई। अब हाम्रो सुबिन साथीको पनि ब्रेक छैन होइन, बिच बाटोमा जे हुनु सक्छ, त्यसैले हामी फेरि त्यसैले चाहिँ हामी जाने बेला नै एउटा भिडियो बनाउनेछौँ। त्यस्तै त्यो अब हुन्छ नि रेगुलर, अब यहाँदेखि हामी यहाँदेखि त्यहाँसम्म जान्छौँ, त्यहाँदेखि त्यस्तो हुन्न, त्यो र टाइपको देखाउँछु मैले त्यो भिडियोमा जाने बेला जुन जुन ठाउँमा अब रमाइलो बवाल के के हुन्छ है त्यो तपाईँलाई भिडियो देखाउँछु है त। फेरि हाम्रो कुरा यहाँ के भन्दाखेरि यहाँ चाहिँ एकदम चार्ज चाहिँ सेभ गरेर राख्नु पर्दो रहेछ कि। आज चाहिँ मैले हल्का क्यामेरामा चाहिँ हल्का चार्ज राखेको छु। सो अब त्यही अनुसार चाहिँ भोलि भने फेरि अलिक चार्ज सकेला, भोलि माथि गएर फेरि क्यामेरा झुन्डाउनु जस्तो होला कि रारा गएको जस्तो। अनि तपाईँले यदि पार्ट 1 हेर्नु भएको छैन भने अघि मैले तपाईँलाई सुरुमा भनिसकेको छु, पार्ट 1को लिङ्क चाहिँ तल राखिदिएको छु, टक्क हेर्नु होला है त।